धौलागिरि मावि 1, 1-1 बराबर। राम्रो छ धौलागिरि माविले
स्रोत कक्षा, यो बहिरा कक्षाहरू भएको र यिनीहरू सञ्चालन गर्नको लागि र प्राविधिक धार र अनि नमुना विद्यालय बनाउनको लागि पूर्व विद्यार्थी र पूर्व शिक्षक पुनर्मिलन समारोह गर्न गएको।
यो कार्यक्रमबाट
पुनर्मिलन समारोहलाई आर्थिक स्रोतलाई चाहिँ टार्गेट गरेर 1 करोडदेखि 1.5 करोड उठाउने चाहिँ लक्ष्य राखेको छ।
विद्यालयको स्तर उन्नतिको कुरा पनि छ, त्यसबारेमा बताइदिनु न।
विद्यालयको स्तर उन्नतिको विषयमा नमुना विद्यालय र अनि यसलाई चाहिँ
वर्ष पश्चात हुन गइरहेको यस विद्यालयका पूर्व आदरणीय गुरु शिक्षकहरू, यस विद्यालयका 2018 सालदेखि अहिलेसम्म यस विद्यालयमा अध्ययन गरेर विभिन्न पेसामा, व्यवसायमा, आफ्ना कामका सिलसिलामा स्वदेशमा या विदेशमा विभिन्न कारण र प्रकारले जहाँ तहीँ पुगिकन जीवनयापन गरिरहनुभएका समग्र विद्यार्थीहरू यस विद्यालयका स्थापना कालदेखि अहिलेसम्म विद्यालयको उन्नति र प्रगतिको निमित्त अहोरात्र खटेर निरन्तर आफ्नो समर्पण गरिरहनुभएका अभिभावक शुभचिन्तकजीहरू
समयमा अहिले यहाँका चाहिँ सम्पूर्ण अभिभावकज्यूहरू, विवेश र विशेष गरेर चाहिँ भूतपूर्व विद्यार्थीहरू, भूतपूर्व शिक्षकहरू र विद्यालयका शुभचिन्तकहरूको एउटा साझा भावनाले यो स्कुलको चाहिँ जिम्मेवारी कसको हुने त भन्दाखेरि स्कुलले जसलाई यो अवस्थासम्म चाहिँ पुर्यायो, यो स्थितिसम्म चाहिँ ल्यायो, उहाँहरू नै स्कुलको लागि चाहिँ एउटा जवाफदेही हुनुहुन्छ, उहाँ चाहिँ दायित्व निर्वाह गर्ने व्यक्तित्व हुनुहुन्छ भन्ने अभिप्रायले शिक्षक र विद्यार्थी अनि शुभचिन्तक जो विद्यालयबाट चाहिँ अध्ययन र अध्यापन गरेर बाहिर जानुभयो, विभिन्न चाहिँ पेसामा, विभिन्न चाहिँ स्थानमा, स्वदेश या विदेशमा तह र तर्कमा हुनुहुन्छ, उहाँको चाहिँ एउटा साझा कार्यक्रम स्वरूप उहाँको चाहिँ सक्रिय र सहभागिताले यो स्कुल चलाउनुपर्छ, अबको चाहिँ विद्यालयलाई शैक्षिक उत्पादनले चाहिँ त्यसको लिडिङ गर्नुपर्छ भन्ने अभिप्रायका साथ यो कार्यक्रमको चाहिँ आयोजना गरिएको। राम्रो सकारात्मक र अत्यन्तै प्रतीकात्मक हिसाब किताबले कार्यक्रम भइरहेको छ। विद्यालयमा कक्षा 11 र 12 अत्यन्तै आवश्यक थियो। त्यो आवश्यकता हामीले कक्षा 11 को अहिले श्रावणबाट सुरु गरिरहेका छौँ। त्यसको अनुमति हामीलाई चाहिँ प्राप्त छ। यो चाहिँ भाद्र 23 गते भएको अन्तर्राष्ट्रिय साक्षरता दिवस तथा शिक्षा दिवसको चाहिँ सन्दर्भमा यहाँ एउटा कार्यक्रम चाहिँ भयो। त्यसमा चाहिँ कक्षा 11 को अनुमति हामीले चाहिँ ग्रहण गऱ्यौँ र त्यसबाट हामीले औपचारिक रूपमा यहाँ कक्षा 11 सञ्चालन गरिरहेका छौँ। र त्यसको अतिरिक्त प्राविधिक शिक्षाको पनि यहाँ एकदम सुझावहरू आइरहेका छन् र प्राविधिक शिक्षा पनि यहाँ सञ्चालन गर्न आवश्यक छ भन्ने योसँग चाहिँ जोडिएको विषयवस्तु छ। र अबको चाहिँ युगमा विद्यार्थीहरूले गरिखाने खालको चाहिँ शिक्षाको आवश्यकता चाहिँ छ। त्यसो भएको हुनाले यो साधारण शिक्षाको अतिरिक्त प्राविधिक शिक्षाको पनि यहाँ एउटा चाहिँ सम्भावना चाहिँ रहेको हुनाले त्यसको पहल गर्नको लागि पनि यो कार्यक्रमको चाहिँ आयोजना भएको छ।
भएको निर्णय अनुसार विद्यालयमा कक्षा 11 को अनुमति प्राप्त गर्ने र त्यसलाई
आफ्नो कामलाई थाती राखी यहाँहरूले जुन उत्साह र कौतुलताका साथ।
यस कार्यक्रमका रेग्मी, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय यस विद्यालयबाट अध्ययन अथवा अध्यापन गरेर।
विद्यालयसँग सरोकार राख्ने जनप्रतिनिधि लगायत सबै एकपटक आउनुहोस्, भेटेर सल्लाह गरौँ भने यहाँको टिम करिब करिब 30-40 जनाको टिम हामी कहाँ तपाईँहरू आउनुभयो, बस्यौँ, सल्लाह गऱ्यौँ, लैमा सम्पर्क राख्नुहोला। हुन त अहिले संविधानको विद्यालयको व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय तहमा आएको छ। स्थानीय तहसँग अर्थात् नगरपालिका सुधार योजना त्यो पनि 2074 सालको चालु शैक्षिक सत्रको वास्तवमा पुरानो ज्येष्ठ विद्यालय पनि हो। यहाँ थुप्रै थुप्रै दानवीरहरू 25 लाख 30 यहाँ हुनुहुन्छ। माथिल्लो पदमा पुगेर विद्यालयलाई केही गर्न सक्ने चाहिँ हामीलाई पनि गाह्रो हुने अवस्था आयो भने मुख फोर्नुपर्ने भएको हुँदा अहिले बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय
तीन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, तीन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, आइपुगे म त हजुरलाई भेट्न घर धन्दा छिनेर।
सिरैमा शिर फुल निधारमा टिकी क्या राम्री भएकी छेउ। सिरैमा शिर फुल निधारमा टिकी क्या राम्री भएकी छेउ। मैसित पिरिम परेर होला भेट गर्न आएकी छेउ। माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै।
अहिलेको समयसम्म प्राप्त हुने कतिपय स्वर्गीय बुबा आमाको नाममा प्राप्त भएको छ र कतिपय आफ्नै हिसाबले प्राप्त भएको छ। यहाँ जसरी टिपेर पठाइएको छ म त्यसरी नै भन्न गइरहेको छु। र हाम्रो शिलालेख लेख्ने क्रममा यहाँहरूको इच्छा मुताबिक यहाँहरूले।
राजु खड्काज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर गुन्जन केसीज्यूलाई पनि अतिथिको लागि हार्दिक अनुरोध। एउटा ऐतिहासिक क्षणको महसुस गरिरहेको छ। तपाईँ हामी सबैको साझा प्रयत्न लगाएर उहाँहरूको चाहिँ सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। उहाँले चाहिँ बानियाको, भूपेन्द्र बानियाको र उहाँको चाहिँ बुवा वीरेन्द्र बानियाको बुवा उहाँ सम्मानित हुँदै हुनुहुन्छ। उहाँको आमालाई सम्मान गर्दैछौँ। त्यसपछि उहाँको हौसला बढाइनको लागि मैले हार्दिक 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 अनुरोध गर्छु। त्यस्तै गरेर विद्यालयलाई स्थापना कालमा हुँदैछ जमदग्नी पौडेलका छोरा केदार पौडेलज्यू, यहाँले ताली लगाएर
चाहने जिन्दगीमा यहाँसम्मको यात्रा तय गर्ने क्रममा
यो बिच त मैले मेरो दोस्रो घर भनेर यसलाई मैले किन भने भन्दा
मेरो जीवनको एउटा खुट्किलो भनौँ, मेरो जीवन के छ भन्दा अब हामी परम्परागत हिसाबले हिँड्यौँ भने कहीँ पनि पुग्दैनौँ। सबै दौडिराखेको हुलतिर पछि लाग्यौँ भने त्यही हुलमा हराउने हो। नयाँ हामीले फरक बाटो तय गर्नुपर्ने हुन्छ। त्यो फरक बाटो तय गर्ने क्रममा म यहाँहरूसँग विनम्र अनुरोध के गर्छु भने हामीसँग आदरणीय व्यक्तित्व मिनबहादुर दाई हुनुहुन्छ। अब उहाँ कहीँ न कहीँ त्यो कहीँ न कहीँ राज्यले त्यो खालको स्थान उहाँलाई दिन्छ। सँगै हामीसँग अरू त्यस्तो खालको नेतृत्वहरू पनि विकास भइसकेको छ। अब हामी सबै एकजुट भएर धवलागिरि माविलाई, धौलागिरी उच्च माविलाई यही परम्परागत हिसाबले आइएड, बिएड, आइए, बिए अथवा के के हो +2 यतातिर भन्दा अलिकति व्यावहारिक शिक्षातिर, प्राविधिक शिक्षातिर हामीले लिएर जानुपर्ने मैले एकदमै
सम्मान गर्ने कार्यक्रम यहाँ छ। शुभचिन्तक, सल्लाहकार, हरेक हिसाबले योगदान पुर्याउने व्यक्तित्व आदिहरूमध्ये
यो सिंगा कस्तो सेन्टर पनि छ, बेनतार सेन्टर पनि भयो। त्यसपछि भगिमले बराङ्जा तात्पर्य सेन्टर भएको हुनाले हामीले यसमा प्राविधिक शिक्षालय सञ्चालन गर्न पनि म अनुरोध गर्छु। साथै यो विद्यालयमा हरेक कुरामा सहयोग गर्न हाम्रो नगरपालिका र विशेष गरेर बेनतार परिवारबाट म सक्दो सहयोग गर्ने प्रण गर्दै कार्यक्रमको उज्जवल भविष्य कामना गर्दै।
पनि ठाउँमा सम्मान पाएका अथवा नपाएका व्यक्तिहरूको बिचमा हामीले सम्मान पायौँ अर्कोले पाएन भनेर चाहिँ त्यसरी सोच्नु हुँदैन जस्तो लाग्छ। मलाई कस्तो लाग्छ भने आज जतिले सम्मान पाउनु भएको छ त्यो सम्मान पाउने व्यक्तित्वहरू सम्मानको लायक पनि हुनुहुन्छ, तर त्योभन्दा बाहेक पनि अघि सरहरूले जुन व्यक्तिहरूलाई उहाँहरूको परिवारलाई सम्मान गर्नुभयो त्यो चाहिँ साह्रै महत्त्वपूर्ण कुरा छ कि जस्तो मलाई लाग्छ। विगतमा मलाई याद छ, म पनि कहिले कहिले सोमनाथ सरले भैली खेल्न लगेको याद आउँछ। कहिले कहिले मलाई त्यो चामल खुवाएर भैली खेल्न लगाएको त्यो खान भोक लागेको छ, खानेकुरा छैन, त्यस्तो बेलामा सहयोग गर्ने सरहरू हुनुहुन्छ। उहाँहरूलाई मेरो विद्यार्थीहरूको तर्फबाट म उहाँहरूलाई आज एकचोटि फेरि नमन गर्न चाहन्छु, जसको कारणले गर्दाखेरि पर्छ त्यसलाई इतिहासमा लिपिबद्ध गरिनुपर्छ र विगतमा चाहिँ हामीभन्दा अगाडिका अग्रजहरूले गरेको कुराहरूलाई चाहिँ सम्मान गर्न सिक्ने र सम्मान गर्न सिकाउने संस्कृतिको विकास गर्दै गइयो भने अब आउने पुस्तालाई आज गरेको पुस्ताले आज जुन कार्यक्रम चाहिँ सफल पार्यो त्यो कार्यक्रमलाई चाहिँ सम्झिनेछ, उहाँहरूको योगदानलाई सम्झिनेछ। त्यसकारणले यो सम्मान गर्ने तर्फबाट चाहिँ जुनै पनि तरिकाबाट चाहिँ म सहयोग गर्नको लागि चाहिँ तयार छु भनेर पनि यहाँहरू समक्ष राख्न चाहन्छु। र अघि टिका सरले र के अरे हाम्रो गोविन्द सरले भनेको कुराहरू चाहिँ मलाई एकदमै राम्रो लाग्छ। हामीले यो कार्यक्रमबाट पैसा चाहिँ उठाइन्छ होला, फन्ड चाहिँ उठाइन्छ होला, त्यो के को लागि चाहिँ हामीले प्रयोग गर्छौँ भन्ने कुरा चाहिँ साह्रो महत्त्वपूर्ण छ कि। त्यो भएर हामीले यो चल्दै आएको ढाँचामा हामीले प्लस टूको कोर्सहरू चलाउने कि अलिक फरक तरिकाले चलाउने भनेर चाहिँ त्यो योजनाहरू चाहिँ निर्माण गर्नुपर्ने एउटा पक्ष देखिन्छ भने विगतमा केही फन्डहरू रेज गरिए तर त्यो पैसाहरू कहाँ गएर के भयो भन्ने कुरा चाहिँ अलि त्यसको ट्रान्सपेरेन्ट नभएको हुनाले गर्दाखेरि त्यसलाई पनि जनता सामु यो समुदायका मानिसहरूसँग चाहिँ हामीले के के गर्यौँ त्यो पैसाले भन्ने कुरा चाहिँ देखाउनु पर्ने चाहिँ एकदमै आवश्यक छ। र अहिले उठेको यो पैसा पनि जति पनि उठ्ला त्यो पनि हामीले कसरी चाहिँ सञ्चालन गर्छौँ, कुन विधिबाट गर्छौँ, कुन विधानबाट गर्छौँ भन्ने कुरा पनि जनतासँग प्रश्न राख्नुपर्ने चाहिँ मैले आवश्यकता देखेको छु है। त्यसो गरियो भने चाहिँ हामीले सबैलाई जोड्न सक्छौँ क्या। एकचोटि फेरि फेल भयो भने जति दिए पनि हुँदैन रहेछ भन्ने हुन्छ होइन। त्यो भएर सम्मान गर्ने व्यक्तिहरूको खोज गरौँ हामीले। अझै पनि मलाई लाग्छ कतिपय व्यक्ति हुनुहुन्छ यहाँ नाम नआएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि खोज्नुपर्छ भन्ने मलाई लाग्छ।
लाली गुराँस माया राम्रो फुल जस्तो ढल्की नाच्यो।
सबै नाच्न अघि अघि आउनु राजपथै छ। संस्कृति र संस्कारबाट मान्छे विशुद्ध हुन सक्दैन।
छोरा नरेन्द्र खेम भट्टचन, जेठो छोरा, कान्छो छोरा, माइला छोरा, तीन भाइ छोरा, एउटा छोरी छ। गर्नुहुन्थ्यो। उनले एउटा छोरा जन्माउनु भयो, एउटा लाटो छोरा, एउटा बाटो छोरा, एउटा छोरी। छोरी मेरो साथी। पछि च्याङ्रा बाँध्यो भने कान्छा, हेर्नुहोस् है नाउँ, यो तिनवटा थियो यहाँ नाउँ। ए बाबा यो डिङबाट यता दिनुहोस् स्कुललाई भनेर सम्झाउँदा सम्झाउँदा पिरो खाने बिरो हुन्छ कि बुढाबुढी हुन्छ कि, यो शरीरले गर, यो शरीरले फकायो। त्यतिखेर मेरो नानीहरू थिएन, भएको थिएन। ए जे भन्यो त्यो बुढी त्यो पनि त्यसो गरी गरेर सबैलाई राम्रो। मैले भनेको जति ठिक्क बुढी बाबुले हुन्छ त नि भन्नुभयो। ओहो हुन्छ त भन्नुभयो। अब पक्का काम गर्न पऱ्यो। बाउलुङ त्यो बेला बिमी थिएन, बाउलुङ थियो अड्डा। गोराएर दुईजना मान्छे भरिया गराएर बाउलुङ लगेर पास गरेर लिइयो। अनि त्यहाँबाट बल्ल फेरि स्कुल बनाउने बल्ल सुरु गरियो। अगाडि स्कुल बनाएर अब पास गरियो र गराउँ भनेर गराएपछि हकदार म हुँ भनेर छाती पिटेर आयो लोमन्द्र बाबु। अनि स्कुल चालु गरेको हो। त्यस बेलामा काठ एउटा के अरे एउटा पढ्ने ठाउँ थिएन, पिपलको बुदामा पढाउने केटाकेटीहरूलाई। पानी आयो भने हेराबुलेको झम्सामा हुरु जाने त्यसो गरी गरी पढायो। अब कहाँ पढाउँ, अनेक अनेक गरेर बल्ल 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 यो रुखहरू फुर्काएर अनि जग थाप्यो। जग थापेपछि नि रौतोर बहादुर हकदार आएर फाल्यो। त्यहाँपछि फेरि मुद्दा चलेर फाल्यो। यहाँनिर लगेर थुन्यो, हाम्रो बुढालाई धेरै थुन्यो। थुनेपछि मुद्दा जितेपछि बल्ल आएर स्कुल चालु गरियो, स्कुल थाल्यो। त्यो बेला पहिले त्यहाँ फालेको हो, पछि त्यहाँ नफाल्ने भयो, यता गराउनु भनेर यता गराएको यो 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 यो। अनि त्यहाँ गैराबारी, यहाँ डाँडाबारी, त्यो ढाड। त्यसो गरेर हामीले मुद्दा जितेर बल्ल जग थापेर यो स्कुल बनेको आज सबै राम्रो भएछ, यतिसम्म राम्रो भएको छ। तर यो बिचमा अलिक अलिक मठारेको थियो। अहिले भगवान को पालो हुँदाखेरि धेरै राम्रो गर्नुभएछ, स्कुलको राम्रो राम्रो भएको छ। सबैलाई मेरो नमस्कार छ। केही पनि नगरे जस्तो भइएछ, किनभने आफ्नो शक्ति छैन, बुढाबुढी भइयो, आफूलाई कसैले के गरिदिला, कसले सुसार गरिदिला, त्यसमा हामी पुग्यौँ। ओहो, कसले गरेको रहेछ, यो कसरी आएछ, यो त सुनको थाल हो, यो जग्गा होइन सुनको थाल हो। अहिले भर्खर हाल हाल शर्मा दिएको देखिने रहेछ, यो कसरी लियो, यो कसरी भयो, ओहो यो ज्यान नभए कसले फुट्छ त्यो बेलामा कोही छैन।
सम्पूर्ण चन्दा दिने चन्दादाताहरूलाई अब केही समयपछि यहाँलाई
साइनो राम्रो मोलो फुलमा राम्रो लाली गुराँस माया राम्रो फुल जस्तो ढल्की नाचो शिरमा गुराँस।
बिस्तारै सबै नाच्न अघि अघि आउनु, रात पर्दैछ, शरीर तताउनु छ, खाजा नखाएको भए खाजा खाइदिनु अनुरोध गर्दछु। काउन्टरतिर जानुपर्ने भए सोध्नु त्यहाँ गइदिन अनुरोध गर्दछु। यो नाचलाई तालमा ताल दिनको लागि सबैलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। मान्छे संस्कृतिको पालकी हो, संस्कृति र संस्कारबाट मान्छे विसर्जन हुन सक्दैन।
नसक्ने बनायो माया जालैले, छुट्नै नसक्ने बनायो माया जालैले।
सचिवालयमा रहनुभएका सरहरूले अब त्यो चन्दादाताहरूले
दुधैमा मिठो छुर्पीमा खाँदा राम्रो, साइनो राम्रो
पर होइन बोल्नुभएको चन्दाहरूको प्रमाणपत्र सबै तयार गरेर राखिदिनको लागि अनुरोध गर्दछु। सबै क्याटेगोरी अनुसार
बाबु र आमा कस्तोमा होला छोरीमा यति साइनो राम्रो
हामीले चन्दा दिनुहुने आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई क्रम अनुसारका सम्मानका प्रक्रियाद्वारा गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। खाजा खान छुट्नुभएका आदरणीय नेतृत्वहरू खाजा खाइदिनु अनुरोध गर्दछु। छँदैछन्, महत्त्वपूर्ण व्यक्तित्वहरू हुँदै हुनुहुन्छ। तपाईँ हाम्रो कार्यक्रम भोलिसम्म छ।
मुसलधारे पानी पर्यो घरै जानेपछि, तिमीसँग भेट भयो पैसा ढलेपछि, तिमीसँग भेट भयो पैसा ढलेपछि। हो कि होइन? आउने जाने बाटैमा पहिरो माया बस्यो झन्भन्दा झन् गहिरो। आउने जाने बाटैमा पहिरो माया बस्यो झन्भन्दा झन् गहिरो। आउने जाने बाटैमा पहिरो माया बस्यो झन्भन्दा झन् गहिरो। बाटैमा पहिरो माया बस्यो झन्भन्दा झन् गहिरो। खै त हाम्रो यहाँ खामदराको गुरुङ सोल्टीहरू पनि देखिरहेको थिएँ, लिलु गुरुङ फर्स्टमा देखेको थिएँ मैले। खै त कहाँ लुकिरहनु भएको छ? आउनुहोस् न अगाडि नाच्न। भोलि त यो लाली फेरि सिकाउन आउँदैन पो त लजाउन। हाम्रो मसँगै पढेको यहाँ साथीहरू हुनुहुन्थ्यो, देखेको थिएँ, आएर नाच्नु होला। ए विष्णु बहिनी आएर अगाडि नाच्नु होला। कति कुरा पाइए पनि नचाहिँदो रहेछ, कति कुरा पाइए पनि नपाइँदो रहेछ, कति कुरा पाइए पनि नचाहिँदो रहेछ, कति कुरा चाहिए पनि नपाइँदो रहेछ, कति कुरा चाहिए पनि नपाइँदो रहेछ। हो कि होइन र? आउने जाने बाटैमा पहिरो माया बस्यो झन्भन्दा झन् गहिरो। आउने जाने बाटैमा पहिरो माया बस्यो झन्भन्दा झन् गहिरो। आउने जाने बाटैमा पहिरो माया बस्यो झन्भन्दा झन् गहिरो। बाटैमा पहिरो माया बस्यो झन्भन्दा झन् गहिरो। स्याबास। हो कि होइन? खै त नानी बाबुहरू पनि आउनुहोस् है नाच्न। सम्पूर्ण गुरुज्यूहरू, साथीभाइ, सङ्गीहरू नलजाउनु होला, आएर नाच्नुहोस् है। सिमलको गुवासरी उडेर जाने जिन्दगी भरि, आज हो कि भोलि, भोलि त पाउँदैन है फेरि यो दिन। दिदी आउनुहोस् न नाच्न।
नाच्यो। हो कि होइन र सिंगाली दाजुभाइ, हाम्रो गुरुङ दाइहरू कहाँ जानु हो? तारा खोजी हिँड्दा हिँड्दा सारा जोबन बिते, माया मारी बसेको थिएँ चन्द्रमाले भेटे। तारा खोजी हिँड्दा हिँड्दै सारा जोबन बिते, माया मारी बसेको थिएँ चन्द्रमाले भेटे। माया मारी बसेको थिएँ चन्द्रमाले भेटे। होला र आउने जाने बाटैमा पहिरो माया बस्यो झन्भन्दा झन् गहिरो। आउने जाने बाटैमा पहिरो माया बस्यो झन्भन्दा झन् गहिरो। आउने जाने बाटैमा पहिरो माया बस्यो झन्भन्दा झन् गहिरो। बाटैमा पहिरो माया बस्यो झन्भन्दा झन् गहिरो। बाटैमा माया बस्यो झन्भन्दा झन् गहिरो। बाटैमा पहिरो माया बस्यो झन्भन्दा झन् गहिरो। स्याबास। ए यो धरतीमा देखेसी पाइलो जान्नु पर्छ गर्नलाई रमाइलो। आउबा समृद्धि घुमाइदेऊ सोरा, घुमाइदेऊ सोरा, ए मन मिल्छ भने माया के भोरा। धरतीमा पाइलो जान्नु पर्छ गर्नलाई रमाइलो। आउबा समृद्धि घुमाइदेऊ सोरा, घुमाइदेऊ सोरा, ए मन मिल्छ भने माया के भोरा। घुमाइदेऊ सोरा, ए मन मिल्छ भने माया के भोरा। हो कि होइन? नाच्यो है नाच्यो। प्रमुख अतिथि नआउँदैपछि त यहाँ कुरै सिद्धियो नि। सिंगामा अझै पनि कोही छ लालीलाई राख्छु भन्ने ब्याजैसँग अझै। ए भेट भयो हाँसेर बोला, फेरि भेट होला या नहोला। अब समृद्धि घुमाइदेऊ सोमा, घुमाइदेऊ सोरा, ए मन मिल्छ भने माया के भोला। हाँसेर बोला, फेरि भेट होला या नहोला। अब समृद्धि घुमाइदेऊ सोरा, बगिजाने खोला, सबैले रमाइलो गर्नु होला है। जो नाच्यो उही बाँच्यो। जन्मदैमा ल्याएको कर्म छेक्दा नछेकिने, जन्मदैमा ल्याएको कर्म छेक्दा नछेकिने, माया हुन्छ कलेजीमा देख्दा नदेखिने, साथै मारुनी माया, मारुनी मायाले नाचौ। मैले लगायो फेरो लगाइदिउ कि मायाको चौघेरो, मैले लगायो फेरो लगाइदिउ कि मायाको चौघेरो, करे मैले लगायो फेरो लगाइदिउ कि मायाको चौघेरो, लगाइदिउ कि मायाको चौघेरो। हाम्रो यहाँ वरिष्ठ एउटा अतिथि हुनुहुन्छ नि, रणबहादुर थापा, एउटा थापा महाशय हुनुहुन्छ, अगाडि आएर नाचिदिनु होला है। मेरो फुसाजु पर्नुहुन्छ, हेरिरहनु भएको छ, मेरो नाउँ भनेर भनेर पिर गर्नुभएको छ। दैला मुनि लापाटैमा पहर गोरुदाको, दैला मुनि लापाटैमा पहर गोरुदाको, जुनी मलाई माया सम्झी सम्झी आएको, साथै मारुनी माया, मारुनी माया हो कि होइन र? बोलौँ दुई दिने चोलामा बाँचे जीवन मरे त खोलामा, हाँसौँ बोलौँ दुई दिने चोलामा बाँचे जीवन मरे त खोलामा, हाँसौँ बोलौँ दुई दिने चोलामा बाँचे जीवन मरे त खोलामा, बाँचे जीवन मरे त खोलामा। उठ्यो बस्यो सक्यो।